तिमी नारायण भन्नाले मर्न पर्ने भयो, तिमी नारायण भन्नाले तिम्रो शरीर जाने भयो, तिमी मर्यौ भने म को भनी बाँचौँला पुत्र, अबदेखि नारायण नभन है। आमा मर्नुपर्छ भन्दैमा भगवानको नाम छोड्ने त्यो त नामर्दी हो। मर्न परे पनि परोस्, संसार छोड्न परे पनि म तयार छु, तर मेरो परमात्माको नाम म कहिल्यै छोड्दिनँ। भगवानको नाम दुःख परे पनि सम्झिरहन्छु, सुख भए पनि सम्झिरहन्छु। मेरो परमात्मामा हर घडी, हर क्षण, हर बखतमा सम्झिन्छु भगवान। किनकि आमा हिजो गर्भमा बसेको बेला मैले प्रतिज्ञा गरेको छु, जस्तो कठोर अवस्था भए पनि हजुरलाई म सम्झिरहँला है। आमा हजुरलाई थाहै छैन, ज्ञानै छैन। सुन्नुहोस्, वास्तवमा हजुरले मर्नुपर्छ भनेर बाबु भगवान नभन भन्नुभयो, तर आमा मर्नु परे पनि परोस्, तर भगवान कहिल्यै छोड्दिन भन्नुपर्छ। तिनी भगवानले मलाई बारम्बार बचाउनु भयो। वास्तवमा मलाई त दुनियाँले मार्न खोजेका थिए, सारा संसारले मार्न खोज्दा पनि आखिर मलाई तिनी भगवानले बचाएर बाँचे भने अब म किन भगवान छोड्छु र आमा, मर्न परे पनि मर्छु, तर भगवान कहिल्यै छाड्दिनँ। हेर्नुहोस् आदरणीय भक्तहरू, आफ्नो प्राण जाओस् तर धर्म छाड्नु हुँदैन। याद गर्नुहोस् त एकचोटि, जसरी आफूलाई जन्म दिने आमालाई सधैँ सधैँ आमा भनिन्छ, आमा लुम्री भए पनि, आमा झुम्री भए पनि, आमा केही गर्न नसक्ने भए पनि, आमा पातली देख्दै केही न काम के भए पनि आफ्नी आमा सदा आमा हुन्। आफ्नी आमा सधैँ आमा बन्छिन्। जसरी आफ्नी आमालाई सदा सर्वदा जस्तै लुम्री झुम्री भए पनि आमा भनिन्छ, त्यस्तै गरेर आफ्नो धर्म सधैँ आफ्नो धर्म हो। याद गर्नुहोस् न एकचोटि, उसको धर्म ठुलो छ अरे भन्दैमा आफ्नो धर्म छोडेर अर्काको धर्ममा लाग्ने काम कदापि नगर्नुहोस्। आफ्नी आमा झुम्री भएर कुक्रुक्क परेर देख्दै घिन लाग्दी भएर बसे पनि मेरी आमा भन्नु हजुर हाम्रो धर्म हो। किनकि आमा सर्वश्रेष्ठ हुन्। जति नै फोहोर भए पनि, जति नराम्री भए पनि, जति नै कुण्ठित लुम्री भए पनि भगवान आफ्नी आमालाई कहिल्यै पराई।